भएको कारणले गर्दाखेरि ती परदेशीहरूलाई माया सम्झना छ हाम्रो, र ती परदेशीहरूले पनि हामीलाई सम्झिरहेका छन्। यो गीतले भने जस्तो अनौठो अनौठो सपना देख्दो हो यो देशले परदेशी तिमीलाई सम्झेको बेला बादुल किला झसङ्ग झसङ्ग झस्किँदै आधा रातमा उठेर तपाईँलाई सम्झिरहेको छ त्यो परदेशी। होला त्यो परदेशी, तपाईँको श्रीमान होला त्यो परदेशी, तपाईँको छोरी होला त्यो परदेशी, तपाईँको बुहारी होला त्यो परदेशी। त्यो परदेशीको पीडा अब हामी सबैले महसुस गर्नुपर्छ। जुन परदेशी वर्षौँदेखि तपाईँको समृद्धिको लागि, तपाईँको सुखको लागि आफूलाई अरूको नोकर बनाएर कजिएर अरूको कुटाइ खाँदै, अरूको भनाइ खाँदै काम गरिरहेको छ। तपाईँले फोन गर्दाखेरि सन्चै छु, हो म त राम्रो छु भन्छ, तर विदेशको बसाइ कस्तो हुन्छ भन्ने कुरा हामी यहाँ आधीभन्दा धेरै विदेशमा बसेर आउनेहरूलाई थाहा छ, छैन? के भएर त्यस्तो भयो त हाम्रो देश? के भएर त्यस्तो भयो? म आज प्रश्न गर्न चाहन्छु आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म प्रश्न गर्न चाहन्छु। त्यो प्रश्न गर्न म चाहन्छु, सबैजनालाई हार्दिक नमन गर्दै म त्यो प्रश्न गर्न चाहन्छु। अब हामीले विचार गर्नुपर्ने दिन आयो। यो देशमा शान्ति सुव्यवस्था, यो देशमा आर्थिक उन्नति, यो देशमा विकास समग्रमा भन्दाखेरि हुन नसक्नुको कारणले गर्दाखेरि ती परदेशीहरू आज परदेश जानु परेको छ। तपाईँ हामी पनि कतिले कोरियन भाषा सिकिरहेका छौँ होला यहाँनिर जेन्जीहरूले, है? कोही भर्ती लाग्नका लागि मुटु फुटिन्जेल कुदिरहेका छौँ होला, कोही भिजा एप्लाई गरेर भर्खर आएको छौँ होला, कोही परदेशबाट आएको भर्खर भोलि जानुपर्ने, एक महिनापछि जानुपर्ने भन्ने स्थितिमा होला। त्यसो भएको कारणले गर्दाखेरि सबैजना आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई म भन्न चाहन्छु, अब हामीले समीक्षा गर्ने दिन आयो। अब हामीले विचार गर्ने दिन आयो। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब हामी विचार गर्छौँ त? सबैजनालाई म भन्न चाहन्छु, हामी विचार गर्छौँ त? हो, अब हामीले विचार गर्छौँ। श्रम संस्कृति भनेर हामी आएका छौँ। के हो यो श्रम संस्कृति? म अलिकति राख्छु। राजनीतिक रूपमा विकृति, सामाजिक रूपमा विकृति, विभिन्न रूपमा विकृतिहरू फैलिएको यो देशलाई सुसंस्कृत देश बनाउनका लागि, संस्कृतिको देश बनाउनका लागि निस्केको एउटा चेतना र पसिनाको अभियान हो श्रम संस्कृति। हामी कुरा मात्रै गर्दैनौँ, औजार पनि चलाउँछौँ। हामी औजार मात्रै चलाउँदैनौँ, एकहोरो हामी कुरा पनि गर्छौँ। चेतनाको अभियान हो यो। जुन चेतनाको अभियानले सही र गलत बीचको फरक छुट्याउनुपर्छ, दिन र रातको बीच छुट्याउनुपर्छ, फरक छुट्याउनुपर्छ, असल र खराब बीचको फरक छुट्याउनुपर्छ भन्छ। त्यो चेतनाको अभियान हो श्रम संस्कृति। म यो श्रम संस्कृतिमा यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु, तपाईँहरू पनि जोडिएर आउनु। आर्थिक उन्नतिको अभियान हो श्रम संस्कृति। श्रम नगरिकन आर्थिक उन्नति हुँदैन। अहिले भर्खरै हामीले 1 करोड हाम्रा परदेशीहरूलाई सम्झ्यौँ। ती परदेशीहरूले कसरी तलब पाइराखेका छन् त, पैसा हामीलाई कसरी पठाइरहेका छन् त भन्दाखेरि त्यहाँ उहाँहरूले श्रम गरिराख्नु भएको छ। श्रम नै हो समृद्धि। त्यसो भएको कारणले गर्दाखेरि श्रम गरेर पसिना बगाएर मात्रै हामीले चाहिँ नि खेतमा केही उमार्न सक्छौँ, माटोमा केही उत्पादन गर्न सक्छौँ, निर्माण कार्य गर्न सक्छौँ भन्ने चेतनाको अभियान हो श्रम संस्कृति। त्यो श्रम संस्कृतिमा म यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु, तपाईँहरू पनि श्रमदाता बनेर जोडिनुहोस्। एउटा गफ गरेर खाने मान्छे दिनभरि यताको कुरा उता, उताको कुरा यता काटेर सेटिङ मिलाएर चाहिँ तपाईँको आफ्नो जीवन चलाउन चाहने मान्छेलाई पौरख गरेर, गफ गरेर होइन, दलाली गरेर होइन, मेहनत गरेर परिश्रम गरेर खानुपर्छ भनेर एउटा गफाडी र बेइमान मान्छेलाई इमान्दार बनाउने संस्कृति हो श्रम संस्कृति।
IA knows there's always on-ice training somewhere. That's why there's IA.
At Vistaprint, we print signs so people can see your brand.